नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन नेकपा अझै असफल। कार्यदलका सदस्यलाई बोलाएर सामूहिक छलफल गर्ने सचिवालय बैठकको निर्णय। पशुपति शर्माको गीतका विषयमा सांसदहरूबीच घोचपेच। कांग्रेसका सांसदको पुरस्कार घोषणा, नेकपाका नेताको काउन्टर जवाफ। प्रदेश सरकारका मुख्यमन्त्रीहरूद्वारा संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि। संघीयताको मर्म अनुसार सरकारले काम गर्न नसकेको आरोप। राष्ट्रिय योजना आयोगद्वारा खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक। भोकमरी अन्त्यका लागि पर्याप्त बजेटको आवश्यकता रहेको प्रतिवेदनमा उल्लेख। भारत प्रशासित जम्मू कश्मीरमा फेरि दोहोरो गोली हानाहान, 4 भारतीय सैनिक सहित 7 जनाको मृत्यु। र सिवाईसी अत्तरिया विराटनगरलाई 10 रनले पराजित गर्दै डीपीएल क्रिकेटको प्लेअफमा घरेलु टोली धनगढी सबै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीले पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको सचिवालयको सोमबार बिहान बसेको बैठकले कार्यदलले बुझाएको प्रतिवेदनबारे टुङ्गो लगाउन कार्यदलका सदस्यहरूसँगै एकपटक सामूहिक छलफल गर्ने निर्णय गरेको हो। आगामी बिहिबार कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरेर पार्टीको सांगठनिक एकीकरण सम्बन्धी आवश्यक निर्णय लिने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। रामबहादुर थापा नेतृत्वको कार्यदलभित्र विवाद भएपछि पार्टी एकता सम्बन्धी टुङ्गो लगाउने कामलाई पूर्णता नदिई कार्यदलले आफ्नो प्रतिवेदन सचिवालयमा बुझाएको थियो। बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्दै सो सम्बन्धमा आवश्यक नीति र निर्णय लिन कार्यदलका सदस्यहरूसँग सामूहिक रूपमै छलफल गर्ने निर्णय गरिएको हो।
सचिवालयको बैठकमा यसअघि स्थायी समितिले साङ्गठनिक एकीकरणको प्रस्ताव तयार गर्न गठित कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गर्यो। लिखित प्रतिवेदन प्रस्तुत गरिसकेपछि त्यसमाथि के गर्ने भनेर सचिवालयमा छलफल भयो र त्यो छलफललाई जारी राख्दै अर्को बैठक 9 गते बिहान 9 बजे बस्ने तय भएको छ। सोही बैठकमा हामीले कार्यदलका सम्पूर्ण सदस्यहरूलाई पनि आमन्त्रण गरेर संयुक्त जस्तो बैठक गर्नेछौँ, अर्थात् सचिवालयको बैठकमा कार्यदलका सबै सदस्यहरूलाई नै उपस्थित गराएर छलफल गर्नेछौँ। त्यसपछि नै यो साङ्गठनिक एकीकरणको प्रक्रिया कसरी टुङ्गो लगाउने भन्ने बारेमा आवश्यक नीति र निर्णय गरिनेछ।
पार्टीको सांगठनिक एकताको कामलाई टुङ्गो लगाउने जिम्मेवारी पाएको सचिवालय सदस्य थापा, महासचिव विष्णु पौडेल सहितको कार्यदलले अधुरो प्रतिवेदन बुझाएपछि कार्यदलका सदस्यहरूसँग पुनः एकपटक छलफल गर्ने निर्णय गरेको हो। प्रदेश कमिटी गठनको निर्णय सच्याउन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अडान लिएपछि कार्यदलले आफ्नो कामलाई अघि बढाउन सकेको थिएन। नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले गायक पशुपति शर्मालाई आफ्नो फागुन महिनाको तलबबाट 25,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै सांसद सिंहले शर्मालाई जननायकको संज्ञा दिनुभयो। उहाँले दुई तिहाईको सरकार विरुद्ध यस्तो गीत गाउनुको साटो मुखमा ताला लगाएर हिँड्नुपर्ने भन्दै व्यङ्ग्य गर्नुभयो।
गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउन पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पुगालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ।
तर नेकपाका सांसद झपट रावलले विपक्षी सांसदले पुरस्कार दिने घोषणा गरेकोमा असन्तुष्टि जनाउँदै सांसदले संसदमा गीत गाए एक महिनाको पारिश्रमिक दिने बताउनुभयो।
प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गर्नु। पुरस्कार घोषणा गर्ने सांसदलाई यही गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
सांसद अमृता थापाले घुस लिएको आरोप लागेका अख्तियारका आयुक्तमाथि राजीनामा दिँदैमा छुट दिन नहुने भन्दै तत्काल कारवाही गर्न माग गर्नुभयो।
वान हुन्छ भनेर परिकल्पना गरेको छ। तर यहाँ त जसलाई जे जिम्मेवारी प्रदान गरेर संवैधानिक अधिकार दिइन्छ यी व्यक्तिहरूले नै भ्रष्टाचार र अनियमितताको अखडाको रूपमा आफ्नो संस्थालाई बदल्छ भने के हामी रमिते बनिरहन सक्छौँ? जसले आफूले पाएको अख्तियार दुरुपयोग गर्छ उसलाई कारबाहीको दायरामा ल्याउने संस्थाका अख्तियारी पाएका व्यक्तिहरूले नै अख्तियार दुरुपयोग गरेपछि सर्वसाधारणले कहाँबाट न्यायको आशा राख्ने? अनि राजीनामा दिँदैमा त्यस्ता व्यक्तिहरूले छुट पाउँदै जान्छन् त सभामुख महोदय? यसरी पुरा हुन सक्ला त समृद्ध नेपालको सपना? हिजो सामन्ती राजतन्त्रका विरुद्ध लडेका लोकतान्त्रिक पार्टीहरूको आजको प्रमुख प्रतिपक्षको रूपमा उभिएको यही भ्रष्टाचार अग्र मोर्चामा खडा छ। यसर्थ यस्ता अपराधिक क्रियाकलाप रोक्न राष्ट्रिय सहमति बन्न सकोस् र नैतिक पारदर्शी प्रणाली विकास हुन सकोस्।
उहाँले अख्तियारी पाएका व्यक्तिले नै अख्तियार दुरुपयोग गरेको घटनालाई चान्चुने रूपमा लिन नहुने बताउनुभयो। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले संघीय सरकारले संघीयतालाई आत्मसात गर्न नसक्दा आफूहरूले काम गर्न नसकेको दावी समेत गरेका छन्।
प्रदेश सरकारका मुख्यमन्त्रीहरूले संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले संघीय सरकारले संघीयतालाई आत्मसात गर्न नसक्दा आफूहरूले काम गर्न नसकेको दावी समेत गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीय सरकारले संवैधानिक अधिकार हस्तान्तरण गर्न विलम्ब गरेकाले प्रदेश सरकारले आफ्नो कामलाई तीव्रता दिन नसकेको दावी गर्नुभयो। उहाँले प्रदेश सरकार आफ्नो कामलाई तीव्रता दिन सक्षम भए पनि सोही अनुसारको व्यवस्था गर्न संघीय सरकारले नचाहेको गुनासो पनि गर्नुभयो।
6 महिना चाहिँ भन्दा बढी हामी चाहिँ राजनीतिक संरचना मात्रै खुम्चिएर बस्नु पर्यो। हामीसँग चाहिँ कुनै पनि त्यस्ता अधिकारहरू संरचनाहरू छिटो हस्तान्तरण चाहिँ माथिबाट भएन, त्यसमा विलम्ब भयो। त्यस कारणले हामीले फटाफट एउटा काम गर्ने खालको चाहिँ आधार भएन।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारले आफू कमजोर हुन्छु कि भने केन्द्रीयकृत मान्यताका कारण संघीयताको मर्म अनुसार मुलुकमा काम हुन नसकेको आरोप लगाउनुभयो। उहाँले संविधानले तीनै तहको अधिकारको व्यवस्था गरे पनि संघीय सरकारले त्यसलाई बेवास्ता गरेर अघि बढिरहेको आरोप पनि लगाउनुभयो।
अहिलेसम्म जुन केन्द्रीकृत, एकात्मक, एक जातीय, एक सोचका मानसिकता भएका व्यक्तिहरू जुन सङ्घमा बसे, उनीहरूको मानसिकता के छ भने हाम्रो केही गइराखेको छ कि, हाम्रो हातबाट केही छुटिराखेको छ कि, हामी दिदिएपछि हामी कमजोर हुन्छौँ कि। अहिले बुझ्नुपर्ने के कुरा छ भने कि हिजोसम्मका सिंहदरबारमा बसेर कानुन बनाउनेहरू अब सिंहदरबारमा मात्र होइन, विराटनगरमा पनि सिंहदरबार भइसक्यो, अब जनकपुरमा पनि भइसक्यो, बुटवलमा पनि भइसक्यो, अन्य ठाउँमा पनि सिंहदरबार भइसक्यो, त्यहाँ पनि कानुन छ, त्यहाँ पनि सरकार छ।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले संघीय सरकारले संघीयतालाई आत्मसात गर्न नसकेकाले प्रदेश सरकारले आफ्नो काममा गति दिन नसकेको दावी गर्नुभयो। उहाँले तीनै तहको सरकारले मिलेर मुलुकलाई समृद्ध बनाउने अभियानलाई सफल बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
केन्द्रीय सरकार फेरि हाम्रो गन्तव्य त एउटै हो, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य हो सबैको। र हाम्रो संविधानले के भनेको छ भने हामी सबै स्वतन्त्र छौँ, सबै स्वायत्त छौँ, सबैले संविधानले हामीलाई तोकेको छ, अधिकार तोकेको छ। त्यति हुँदाहुँदै पनि हामी तिनटै सरकारका बीचमा सहकार्य र समन्वय हुन जरुरी छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तिनैवटै तहको सरकारबीच समन्वय गर्ने ऐन समेत नबनाएको भन्दै संघीय सरकारको आलोचना गर्नुभयो।
यो सरकारको चाहिँ बिचको कुरा हो। आजको दिनसम्म इन्टर गभर्मेन्टल कोअर्डिनेसन एक्ट बनाएको छैन। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको समन्वय सम्बन्ध कसरी गर्ने भन्ने कुरा एक्ट बनाउनुपर्छ। पर्दैन, हामी त्यतिर ध्यानै दिएका छैनौँ। त्यस कारण त्यसमा पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ हाम्रो विश्वास हो। र हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार बिचमा समस्याहरू पैदा भयो भने समाधान गर्ने प्रोभिजन त हाम्रो संविधानले व्यवस्था गरेको छ। अन्तर प्रदेश परिषद चाहिँ नियमित रूपले व्यवस्थित रूपले चल्यो भने धेरै कुराको समस्याको समाधान हुँदो रहेछ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संघीय सरकारको एकात्मकवादी चिन्तनका कारण संघीयता कार्यान्वयनमा समस्या भइरहेको आरोप लगाउनुभयो। उहाँले मुलुक बनाउन तीव्र आर्थिक विकासमा जोड दिनुपर्ने भए पनि सो अनुसार संघीय सरकार अघि बढ्न नसक्दा प्रदेश सरकार खुम्चेर बस्नु परेको गुनासो पनि गर्नुभयो।
संविधानको मूल स्पिरिट चाहिँ त्यो होइन। त्यसैले अब अहिले हामीले फेरि पनि मेरो आग्रह, मेरो अनुरोध चाहिँ कहाँनिर हो भने फेरि पनि हामी द्वन्द्वकै बाटो पक्र्ने हो भने यो मुलुक बन्दैन। अब हामीले यो मुलुक बनाउने कि नबनाउने भन्ने कुरा नै पहिलो प्रश्न चाहिँ हो। द्वन्द्वतिर जाने हो भने सानातिना विषयले चाहिँ विश्वयुद्ध हुनका लागि ठुला विषयहरू त थिएन, पहिलो विश्वयुद्ध ठुलो विषय त थिएन। साना साना विषयले पनि ठुला ठुला द्वन्द्वहरू चाहिँ निम्त्याउँछ।
मुख्यमन्त्री शाहीले संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारलाई व्यवस्था गरिएको संवैधानिक अधिकार सुनिश्चित नगरे मुलुक द्वन्द्वमा फस्न सक्ने चेतावनी पनि दिनुभयो।
संवैधानिक परिषदले निर्वाचन आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिसका विषयमा छलफल सुरु गरेको छ। संवैधानिक परिषदको सोमबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको नियुक्तिका लागि सिफारिसका सम्बन्धमा छलफल सुरु गरेको हो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको नियुक्तिका लागि सिफारिसबारे आगामी फागुन 12 गते बस्ने अर्को बैठकले टुङ्गो लगाउने गरी छलफल गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो।
संवैधानिक नियुक्तिको बारेमै थियो। प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्त लगायत अस्तिका 5वटा आयोगका अध्यक्षहरू हामीले निर्णय गरेका थियौँ। त्यो बाँकी सदस्य र 3वटा आयोगका अध्यक्ष र सदस्यहरू सहितको सबैको हाम्रो एजेन्डाहरू थिए। छलफल भए, सबै विषयमा छलफल भयो र अब निर्णय गर्नलाई अझै छलफललाई अगाडि बढाएर 12 गते 4 बजे बालुवाटारमा प्रधानमन्त्री निवासमा बैठक बसेर ती निर्णयहरू गर्ने भनेर आजको बैठक स्थगित भयो।
बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको सदस्यहरूको सिफारिसका विषयमा पनि छलफल गरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अनेरा सोबियु र अनेरा सोबियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालय घेराउ गरेका छन्। सोबियु निर्वाचन कार्यतालिका तत्काल सार्वजनिक गर्न दबाव दिँदै विद्यार्थी संगठनले सोमबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको कार्यालयमा 1 घण्टा घेराउ गरेका हुन्। नेपाल विद्यार्थी संघको मिलेमतोमा सोबियु निर्वाचन टार्ने काम उपकुलपतिले गरेपछि त्यसको विरोधमा उपकुलपति कार्यालय घेराउ गर्नु परेको अनेरा सोबियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। फागुन 14 गतेका लागि तय गरिएको सोबियु निर्वाचनको कार्यतालिका सोमबार सार्वजनिक गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको कार्यतालिकामा उल्लेख गरिएको छ। सचिव लामिछानेले चैत्र 14 गतेभित्र निर्वाचन सम्पन्न हुने गरी सोबियु निर्वाचनको कार्यतालिका सार्वजनिक नगरे त्रिवी पदाधिकारी विरुद्ध सशक्त आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयको कार्यतालिका अनुसार फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुने गरेको आज कार्यतालिका अगाडि बढ्नुपर्ने थियो, तर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी मूलत भिसीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन चाहनु भएन। त्यसको परिणामस्वरूप आजसम्म निर्वाचनको कार्यतालिका आएन। अब हामीले संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट भनेका छौँ, फागुन 14 गतेको चुनाव त उहाँले सार्न सफल हुनुभयो, चैत 14 गतेभित्र अनिवार्य निर्वाचन सम्पन्न गर्ने गरेको कार्यतालिका सार्वजनिक गर भनेर त्रिभुवन विश्वविद्यालयको पदाधिकारी सामुन्ने आज हामीले यो धरना कार्यक्रम आयोजना गरेका छौँ। अविलम्ब चैत 14 गते भित्र निर्वाचन गर्ने गरेको कार्यतालिका सार्वजनिक गर्नुहोस्, होइन भने तपाईँलाई यो पदमा बसिरहने अधिकार छैन। हामीले भनेका छौँ, वर्तमान विश्वविद्यालयको पदाधिकारी र सोभियुको पदाधिकारी बीच चैत 14 गते पछाडि भेट हुँदैन। कि त निर्वाचन भएर नयाँ सोभियुको पदाधिकारी आउनुहुनेछ, होइन भनेदेखि निर्वाचन गर्न नसक्ने वर्तमान पदाधिकारीहरू बाहिरिएर नयाँ पदाधिकारी आउनुहुनेछ, उहाँहरूले निर्वाचन गराउनुहुनेछ।
घेराउका क्रममा विद्यार्थी नेताहरूले सोभियु निर्वाचन टार्न लागि परेको भन्दै त्रिवीका उपकुलपति खनियाको राजीनामा माग गर्दै नाराबाजी समेत गरेका थिए। सरकारले 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना बनाएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले आगामी 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। उहाँले मुलुकको सूचना बाह्य मुलुकमा जान नदिने गरी राष्ट्रिय परिचय पत्र सूचना प्रणालीको विकास गरिएको पनि स्पष्ट पार्नुभयो।
ग्लोबल टेन्डर गरेर त्यो प्राप्त गरेका थियौँ र हाम्रो सापेक्षतामा यो प्रणाली विकास गरेका छौँ। यसमा छिमेकीहरूको हस्तक्षेप हुने खतरा छैन। भारत र चीन जो निकट हाम्रो चाहिँ छिमेकी मुलुकहरू छन्, त्योभन्दा बाहिरको मुलुकहरूबाट मात्रै यसको टेन्डर गर्ने प्रक्रियाहरू थियो। अबको प्रणाली हामी आफै गर्ने भनेर भनेका छौँ। नेपाल सरकारले आफै खर्च गर्ने र बाह्य सहयोगबाट अबको बाँकी प्रणालीमा काम नगर्ने भन्ने हिसाबमा चाहिँ अर्थ मन्त्रालयको मान्य अर्थमन्त्रीज्यूसँग भएको छलफलबाट त्यो निर्णय पनि भएको छ। यो चैत्र महिनाभरिमा राष्ट्रिय परिचय प्रणालीको केही चाहिँ गर्नुपर्ने कामहरू पुरा गरेर एकैपटक अब सबै मुलुकमा 77 जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि तयारी गरिएको छ।
महानिर्देशक काफ्लेले गृह सचिव अध्यक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक सदस्य रहने गरी समिति गठन गरिएका र त्यसले नै परिचय पत्र तयार पार्ने काम गर्ने भएकाले त्यो सुरक्षित हुने बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर मात्रै राष्ट्रिय परिचय पत्रको अभिलेख राख्ने गरी नयाँ सूचना प्रविधि भित्र्याउन सरकारलाई सचेत गराएका थिए।
सरकारको विषय भनेको सेक्युरिटीको कुरा हो। अनि यसको त्यतातिर जुन विवरणहरू हामीले हेऱ्यौँ सबै कुराहरू, जस्तै तपाईँको कीकै सन्दर्भमा 3 ठाउँमा रहने कुराहरू प्रधानमन्त्री कार्यालय लगायत जे छ यसमा हाम्रो केही पनि रहेन। तर यसको सेक्युरिटी पोइन्ट अफ भ्यूका हिसाबले हामीले अपनाउनु पर्ने र अनि सतर्कता अनि यसको विश्वसनीयता के हो अझै यसको प्रष्ट ढङ्गले आउन सकेन। विधेयक भनेको अहिलेका बारेमा मात्रै हामी छलफल गरेका होइनौँ, हामी हाम्रो भविष्यका बारेमा छलफल गरेका छौँ। त्यसो भएको हुनाले यो टेन्डर आह्वान गर्दाखेरि हामी कसरी गर्छौँ यसका बारेमा पनि हामीले अझै ध्यान दिनुपर्छ र अझै यसमा प्रष्टताका साथ हामीले ती व्यवस्था गरेर हामीले यो विधेयकमा नै त्यो व्यवस्था गरेर अगाडि जानुपर्छ।
एसियाली विकास बैंकको सहयोगमा सरकारले हाट पाँचथर र सिंहदरबारभित्र परिचय पत्र वितरणको काम सुरु गरेको छ। राष्ट्रिय गौरवका आयोजनाको प्रगति असाध्यै नाजुक बन्दै गएपछि संघीय संसद अन्तर्गतका समितिले पनि छानबिन गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाको भइरहेको ढिला सुस्तीबारे अध्ययन गर्ने निर्णय गरेको छ। हाल 21वटा राष्ट्रिय गौरवका आयोजना रहेकामा अधिकांशको प्रगति न्यून रहेको छ। ती आयोजनामध्ये कतिपयको काम प्रारम्भिक चरणभन्दा अगाडि बढेको देखिँदैन। जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरीलाई त्यसको प्रमुख कारण बताइएको छ। समितिको सोमबार बसेको बैठकले 21वटा राष्ट्रिय गौरवका आयोजना छानबिन गर्न 13 जना सांसदलाई जिम्मेवारी दिएको छ।
मेलम्ची र बुढी गण्डकी, मान्य खिमलाल भट्टराई निजगढ र लुम्बिनी, मान्य रामचन्द्र राई फास्ट ट्र्याक, मान्य धना कुमारी खतिवडा पशुपति क्षेत्र विकास, मान्य रामप्रीत पासवान राष्ट्रपति चुरे संरक्षण र पूर्व पश्चिम रेल, मान्य रमेश प्रसाद यादव तराई हुलाकी राजमार्ग, मान्य दिपा गुरुङ पोखरा विमानस्थल, मान्य प्रकाश पन्त कालीगण्डकी करिडोर, मान्य कोमल ओली सिस्टा र बबाई सिँचाइ, मान्य जीवन बुढा कर्णाली करिडोर र भेरी बबाई डाइभर्सन, मान्य राजकुमार कुँवर भैरवा विमानस्थल, मान्य इन्दु कटेर पश्चिम क्षेत्र र रानी जमरा, मान्य खेमराज नेपाली मध्य पहाडी लोकमार्ग र कोशी करिडोर।
राष्ट्रिय सभा अन्तर्गतको यो समितिले तीन तहका सरकारबीच विकासमा समन्वय, राष्ट्रिय सम्पदा, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वयक विकासको अवस्था, पिछडिएको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषयमा छलफल गरी सरकारलाई सल्लाह सुझाव दिन निर्देशन दिन सक्ने व्यवस्था छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन नेकपा अझै असफल। कार्यदलका सदस्यलाई बोलाएर सामूहिक छलफल गर्ने सचिवालय बैठकको निर्णय। पशुपति शर्माको गीतका विषयमा सांसदहरूबीच घोषपेच। कांग्रेसका सांसदको पुरस्कार घोषणा, नेकपाका नेताको काउन्टर जवाफ। प्रदेश सरकारका मुख्यमन्त्रीहरूद्वारा संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि, संघीयताको मर्म अनुसार सरकारले काम गर्न नसकेको आरोप। राष्ट्रिय योजना आयोगद्वारा खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक, भोकमरी अन्त्यका लागि पर्याप्त बजेटको आवश्यकता रहेको प्रतिवेदनमा उल्लेख। भारत प्रशासित जम्मू कश्मीरमा फेरि दोहोरो गोली हानाहान, 4 भारतीय सैनिक सहित 7 जनाको मृत्यु। र सिवाइसी अत्तरिया विराटनगरलाई 10 रनले पराजित गर्दै डीपीएल क्रिकेटको प्लेअफमा घरेलु टोली धनगढी सबै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। बारामा जीप दुर्घटनामा परी गम्भीर घाइते भएका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराईको निधन भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा भट्टराईको सोमबार दिउँसो निधन भएको हो। माघ 12 गते ना 1 6 16 33 नम्बरको स्कर्पियो जीप सडकमा रोकिराखेको ट्र्याक्टरको टेलरसँग ठोक्किँदा सशस्त्र प्रहरी बलका एसपी बलराम पोखरेलको घटनास्थलमा नै मृत्यु भएको थियो भने भट्टराई सहित अन्य 3 जना घाइते भएका थिए। कर्मचारी मिलन केन्द्र बाराले निजगढ स्थित शहीद हिरालाल पार्कमा आयोजना गरेको वनभोज कार्यक्रमबाट फर्किएको जीप पथलैया निजगढ सडक खण्डको पसहा पुल नजिक दुर्घटना भएको थियो। घटना लगत्तै स्थानीय अस्पतालमा सामान्य उपचारपछि उहाँलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि सोमबार मनोनयन दर्ता गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी निकट कानून व्यवसायी र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट कानून व्यवसायीहरूले प्यानल नै बनाएर उम्मेदवारी दिएका हुन्। नेकपा निकट कानून व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनको तर्फबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ भने नेपाली कांग्रेस निकट कानून व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसनको तर्फबाट अधिवक्ता सुनिल कुमार पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। आफ्नो प्यानल सहित उम्मेद्वार दिएपछि दुवै उम्मेद्वारले न्यायपालिकाभित्रको भ्रष्टाचार लगायतका विकृति र विसंगतिको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अदालत अथवा न्यायपालिकामा सुधारको आवश्यकता छ। बारमा हाम्रो सबल सक्षम बार बनाउनु छ। त्यस्तै देशकै राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने सङ्घीयता अहिले कार्यान्वयनको क्रममा छ। देशमा जताततै संयन्त्रहरूमा अहिले करप्सन जो भइराखेको छ त्यसको नियन्त्रण गर्नु आवश्यक छ, जो क्रम जारी पनि छ। त्यस सन्दर्भमा हामीले एउटा निष्ठावान कानुन व्यवसायी साथीहरूको टिम आवश्यक बारले महसुस गर्यो। त्यही बारले महसुस गरेको निष्ठावान कानुन व्यवसायी साथीहरूको टिमको नेतृत्व गर्दै म चण्डेश्वर श्रेष्ठ, महासचिव सुरेन्द्र थापा, महिला उपाध्यक्ष रक्षा बस्याल लगायतका हामी सम्पूर्ण टिम 25 जना साथीहरू विभिन्न वरिष्ठदेखि लिएर भर्खर नवोदित कानुन व्यवसायीसम्मका साथीहरू हामी मिलेर अगाडि बढेका छौँ। हामीले अब आगामी कार्यक्रम केही दिनमै हामीले यहाँहरू समक्ष राख्नेछौँ।
कानुन व्यवसायीहरूको संस्थागत रूपमा कसरी हकहितमा हामीले बारलाई प्रयोग गर्न सक्छौँ, न्यायपालिकाको स्वतन्त्रतालाई कसरी अक्षुण्ण राख्न सक्छौँ र न्यायालयभित्र हुने विकृति विसङ्गतिलाई कसरी हामी न्यायालयलाई मुक्त पार्न सक्छौँ भन्ने कुरा मूल विषय हुनेछ भने युवा कानुन व्यवसायीको क्षमता अभिवृद्धिदेखि लिएर अग्रज हाम्रा वरिष्ठ अधिवक्ताहरूको सम्मान र यो पेसामा उहाँहरूको एक खालको अभिभावकत्वलाई सधैँभरि अक्षुण्ण राख्ने प्रयास गर्नेछौँ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आगामी चैत्र 16 गते काठमाडौँमा निर्वाचन हुँदैछ। बारमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, सबै प्रदेशबाट एक एकजना सहित 8 जना उपाध्यक्ष तथा 14 जना सदस्यका लागि निर्वाचन हुनेछ। अब पालो आर्थिक खबरको। राष्ट्रिय योजना आयोगले शून्य भोकमरीतर्फ नेपाल खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक गरेको छ। सोमबार आयोगले अन्तर्क्रिया कार्यक्रम गर्दै नेपालको खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक गरेको हो। समीक्षा प्रतिवेदनमा खाद्य सुरक्षा र भोकमरी अन्त्यका लागि पर्याप्त बजेटको आवश्यकता रहेको औल्याइएको छ। यो योजना आयोगले भोकमरी शून्य मुलुक बनाउने दिगो विकासको लक्ष्य पूरा गर्न पर्याप्त लगानी र बजेट आवश्यकता रहेको पनि औल्याएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङले साना किसानको समस्यालाई मात्र पनि सम्बोधन गर्न सके खाद्य सुरक्षा र भोकमरी अन्त्यका लागि महत्त्वपूर्ण कदम हुन सक्ने बताउनुभयो।
एसएस किसानहरूको त्यो चाहिँ त्यो कम छ भनेर देखाइएको छ। यसमा अब सबै लोकल गभर्मेन्टहरूको इन्भेस्टमेन्ट बढाउन आवश्यक छ र अब यो पर्सेप्सन सबैले के भने अब अलिकति सब्सिडी चाहिँ एग्रिकल्चरको इलाइट मान्छेहरूले क्याप्चर गरेका छ भन्ने पनि एउटा पर्सेप्सनमा आम मानिसमा त्यस्तो चाहिँ रिपोर्टले देखाएको छ।
प्रतिवेदनको सार्वजनिक गर्दै उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले खाद्य पहुँच र उपलब्धताको प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो। नेपालको चुनौतीको रूपमा भोकमारी तथा कुपोषण भएको बताउँदै मन्त्री यादवले नेपालमा यस्ता समस्याको समाधान गर्न सरकार केन्द्रित भएको बताउनुभयो। सोमबार सार्वजनिक गरिएको प्रतिवेदनमा नेपालको खाद्य सुरक्षा अवस्था सुधारोन्मुख रहेको देखिएको छ। स्थानीय सरकारहरूले बजेट र कार्यक्रम बनाएर अघि बढे भोकमरी र कुपोषणको दरमा उल्लेख्य सुधार आउन सक्ने अवसर रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। धितोपत्र बजारमा सोमबार पनि शेयरको मूल्य घटेको छ। लगातार ओह्रालो लागेको बजार घटेर 1100को आसपासमा आइपुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 7.21 बिन्दुले घटेर 1102.51 बिन्दुमा झरेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 1.8 बिन्दुले घटेर 234.36 बिन्दुमा पुगेको छ। कुल 161 कम्पनीको 8,76,208 कित्ता सेयर 23,45,94,381 मूल्यमा खरिद बिक्री भए। कारोबार भएका 11 उपसमूहमध्ये सोमबार 2 उपसमूहको सेयर बढेको छ भने 9 उपसमूहको सेयर घटेको छ। होटल 9.5 र उत्पादन उपसमूह 0.24 बिन्दुले बढेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारत प्रशासित कश्मीरको पुलवामामा सोमबार भएको भिडन्तमा 4 सैनिक र 2 लडाकुको मृत्यु भएको छ। पुलवामामा गत हप्ता भएको आत्मघाती आक्रमणको प्रमुख योजनाकार मानिएका अब्दुल राशिद गाजी समेत अर्का एक संदिग्ध पनि सो घटनामा मारिएको बताइएको छ। घटनामा एक गैर सैनिकको पनि ज्यान गएको छ। भारतीय सेना र अर्धसैन्य बलले सो स्थानमा संयुक्त सुरक्षा कारबाही गरेको प्रहरीले जनाएको छ। लडाकुहरू लुकेर बसेको सूचना पाएपछि सेनाले कारबाही गर्दा उनीहरूले गोली हानेको बताइएको छ। सो घटनामा लडाकुहरू लुकेर बसेको घर मालिकको पनि मृत्यु भएको छ। बिहिबार भारतीय अर्धसैनिक बल CRPF को गाडीलाई लक्षित गरी भएको विस्फोटनमा 46 जनाको मृत्यु भएको थियो। सुरक्षाकर्मीहरूको संयुक्त टोलीले सो घटनामा संलग्न लडाकु खोज्न एउटा अभियान सुरु गरेको छ। सेनातर्फ हताहत भएका मध्ये एकजना मेजर र 3 जना सिपाही रहेको बीबीसीले जनाएको छ।
अफगानिस्तानको दक्षिणी प्रान्त फरियाबको कैसर जिल्लामा तालिबान लडाकु कारबाहीमा परी 17 लडाकुको मृत्यु भएको छ। सरकारी सुरक्षा बलले गरेको हवाई र स्थल कारबाहीमा तालिबान लडाकुका कमान्डर मवलाबी स्मार्ट सहित 17 तालिबान लडाकुको घटनास्थलमा मृत्यु भएको अफगान सेना प्रवक्ता मोहम्मद हानिफ रेजाईले जानकारी दिए। कारबाहीमा अन्य 8 जना घाइते भएको बताइएको छ। यस सुरक्षा कारबाहीका क्रममा 3 सुरक्षा अधिकारीहरूले पनि ज्यान गुमाएका र अन्य 4 सुरक्षा अधिकारी सामान्य रूपमा घाइते भएका सरकारले जनाएको छ। यस कारबाहीको तालिबान आतंककारी समूहले पनि कुनै टिप्पणी गरेका छैनन्। त्यसैगरी अफगानिस्तानको दक्षिणी प्रान्त जाबुलमा सुरक्षा अधिकारीहरू र तालिबान लडाकुहरूबीच भएको झडपमा परी 14 लडाकु मारिएका छन्। यस झडपमा परी अन्य 17 जना घाइते भएका छन्। अब पालो खेल खबरको। सिवाइसी अत्तरिया विराटनगर किङ्सलाई 10 रनले हराउँदै धनगढी प्रिमियर लिग DPL क्रिकेटको प्लेअफमा पुगेको छ। फाप्ला क्रिकेट मैदानमा सोमबार भएको खेलमा अत्तरियासँग पराजित भएको विराटनगर भने बाहिरिएको छ। सोमबारको खेलसँगै प्लेअफमा पुग्ने चारवटै टिमको टुङ्गो लागेको छ। काठमाडौँ गोल्डेन्स, अत्तरिया, रूपन्देही च्यालेन्जर्स र महेन्द्रनगर युनाइटेड प्लेअफमा पुगेको हो। 149 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि आसिफ शेखले 39 र पृथु बास्कोटाले 27 रन बनाएर टिमलाई जिततर्फ डोर्याएका थिए। तर उनीहरू आउट भएपछि विराटनगरको ब्याटिङ कमजोर बन्यो। अत्तरियाका भुवन कार्की र दिपेन्द्र रावतले समान 3-3 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 148 रन बनाएको थियो। अत्तरियाका लागि सन्नी पटेल र जयकिशन कोल्सावालाले उत्कृष्ट प्रदर्शन गरे। 61 रनमा अभिजित रहेका उनले 31 बलमा 4 छक्का र 5 चौका प्रहार गरे। काठमाडौँ गोल्डेन्स र सिवाइसी अत्तरियाको अन्तिम खेल हुने बाँकी छ। यी दुवै टिम एक खेल अघि नै प्लेअफमा पुगेका हुन्। अन्तिम खेल बाँकी रहँदासम्म काठमाडौँ 4 खेलमध्ये 3 खेलमा जित र 1 खेल बराबरी सहित शीर्ष स्थानमा छ। त्यसैगरी सोमबार नै भएको खेलमा घरेलु टिम धनगढी रूपन्देही च्यालेन्जर्ससँग 39 रनले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 15 ओभरमा झारिएको खेलमा 8 विकेट गुमाउँदै 106 रन बनायो। उसले पनि यसअघिका प्रतियोगितामा जस्तै राम्रो सुरुवात गर्न सकेन। बलिङमा रूपन्देहीका ललित भण्डारीले 3 विकेट लिए भने विक्रम शोभले 2 विकेट हात पारे। वेस्ट इन्डिजका क्रिकेटर क्रिस गेलले विश्वकपपछि एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। विस्फोटक ब्याट्सम्यानको पहिचान बनाएका 39 वर्षीय गेलले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकप क्रिकेटपछि एक दिवसीयबाट बिदा हुने घोषणा गरेका हुन्। भारत विरुद्ध एक दिवसीय क्रिकेटबाट डेब्यू गरेका ब्याट्सम्यान गेलले एक दिवसीय क्रिकेटमा 9727 रन बनाएका छन्। गेल वेस्ट इन्डिजका लागि धेरै रन बनाउने दोस्रो खेलाडी हुन्। सन् 1999मा भारत विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका गेल 284 खेलमा सहभागी भएका छन्। युवा खेलाडीलाई टिममा मौका दिने सोचका साथ सन्यासको योजना बनाएको गेलले बताएका छन्। उनले एक दिवसीय क्रिकेटमा 215 रनको उच्च स्कोर बनाएका छन् भने 23 शतक बनाएका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन नेकपा अझै असफल, कार्यदलका सदस्यलाई बोलाएर सामूहिक छलफल गर्ने सचिवालय बैठकको निर्णय। पशुपति शर्माको गीतका विषयमा सांसदहरूबीच घोचपेच, कांग्रेसका सांसदको पुरस्कार घोषणा, नेकपाका नेताको काउन्टर जवाफ। प्रदेश सरकारका मुख्यमन्त्रीहरूद्वारा संघीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि, संघीयताको मर्म अनुसार सरकारले काम गर्न नसकेको आरोप। राष्ट्रिय योजना आयोगद्वारा खाद्य सुरक्षा र पोषणको रणनीतिक समीक्षा सार्वजनिक, भोकमरी अन्त्यका लागि पर्याप्त बजेटको आवश्यकता रहेको प्रतिवेदनमा उल्लेख। भारत प्रशासित जम्मू कश्मीरमा फेरि दोहोरो गोली हानाहान, 4 भारतीय सैनिक सहित 7 जनाको मृत्यु। र सिवाइसी अत्तरिया विराटनगरलाई 10 रनले पराजित गर्दै DPL क्रिकेटको प्लेअफमा घरेलु टोली धनगढी सबै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।